दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? रवि लामिछाने र बालेन शाहप्रति सीपीसीको प्रशंसा, सम्बन्ध सुदृढ बनाउने संकेत। राप्रपा नेपालले ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता बनाउने। रासोपा सांसदले होटलमा मदिरा पिए भन्दै नेकपा निकट जेन्जी रेड फोर्सकी संयोजकले फैलाइन् भ्रम। सार्वजनिक सवारी साधनको भाडा दर बढाउने तयारी, बिहिबारसम्ममा टुङ्गो लाग्ने। म तलब खान्न आफ्नै गाडी चढ्छु, सुदन गुरुङको भनाई। एमालेका पराजित उम्मेद्वारद्वारा रासोपा 2 सांसद विरुद्ध रिट दायर। इनिसा हत्या प्रकरण तत्कालै कारबाही नगरे देशव्यापी आन्दोलन गर्ने सञ्चालकको चेतावनी। सर्वोच्चले सडक उपभोग शुल्क उठाउन नपाउने भनेको छ, मेरो क्षेत्रमा रोक्छु, आशिका तामाङको भनाई। बालेनको ध्यान टिम निर्माणमा, सरकार गठन प्रक्रिया चैतको 5 गतेपछि। जनताले भरोसा गरेका छन्, यसलाई जोगाउन जिम्मेवारी बनाऊ, उपसभापति स्वर्णिम वाग्लेको भनाई। कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तत्कालै सार्वजनिक गरियोस्, उज्यालो नेपाल पार्टी। सबै नेपालीलाई मेरो सरकार छ भन्ने महसुस गराउने गरी काम गर्दैछौँ, डीपी अर्यालको भनाई। खोटाङमा हावाहुरीले दर्जनौं घरगोठ तथा विद्यालयको छाना उडायो। प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण निर्वाचनमा सहयोग गरेको भन्दै एमालेलाई दिइन् धन्यवाद। रवि लामिछानेको मुद्दामा सुनुवाई सकिएन, बिहिबारसम्मको लागि हेर्दा हेर्दैमा। शिक्षामा सुधारको लागि यस्तो छ रासोपाको मास्टर प्लान। रासोपाको अभिमुखीकरणमा गगन थापा लक्षित सुदन गुरुङको प्रश्न, बिना प्रमाण प्रमाण छ भनेर संसदमा बोल्न पाइन्छ? लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग। नयाँ सरकार गठनको औपचारिक प्रक्रिया अब चैतको 5 पछि मात्रै सुरु गर्ने भएको छ। समानुपातिक सांसदहरूले प्रमाणपत्र नलिएकाले तत्कालै प्रक्रिया अघि नबढाएको नेताहरूले बताएका छन्। निर्वाचन आयोगले प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि मात्रै बाटो खुल्ने जनाएको छ। आन्तरिक रूपमा भने शीर्ष नेताहरूबीच सरकारको संरचना र मन्त्रीपरिषद गठनबारे छलफल भइरहेका छन्। वरिष्ठ नेता बालेन शाह बालेनको नेतृत्वमा सरकार बनाउने तयारीसहित योग्य, सक्षम र समावेशी टिम चयनमा जोड दिइएको छ। मन्त्री चयन तथा दलको नेता टुङ्गो लगाउने प्रक्रिया अब चाँडै अघि बढ्ने बताइएको छ। त्यस्तै अर्को समाचार, रासोपा सांसदहरूको तस्बिर यतिबेला तोडमोड गरी नक्कली फोटो फैलाइएको आरोप लागेपछि विवाद चर्किएको छ। नेकपा निकट जेन्जी रेड फोर्सकी संयोजक स्मृति तिमिल सेनाले अभिमुखीकरण कार्यक्रममा सहभागी सांसदहरूको तस्बिरलाई एआई मार्फत परिमार्जन गरी मदिरा र मासु देखिने गरी सार्वजनिक गरेकी छन्। प्राविधिक प्रशिक्षणमा उक्त तस्बिर 88.6% एआईबाट बनेको पुष्टि भएको छ। वास्तविक फोटोमा यस्तो सामग्री नभएको खुलासा भएको छ। सामाजिक सञ्जालमा नक्कली फोटो व्यापक रूपमा फैलिँदा रासोपाका नेताहरूले यसलाई नियोजित भ्रम फैलाउने प्रयास भन्दै आलोचना गरेका छन्। त्यस्तै अर्को समाचार, चिनिया कम्युनिस्ट पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई दिँदै सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनको प्रशंसा गरेको छ। सीपीसीले शुभकामना सन्देश पठाएर रासोपा नेतृत्वको सरकारसँग चीनले मैत्रीपूर्ण सम्बन्ध कायम राख्ने र सहकार्य गहिरो बनाउने बताएको छ। पत्रमा भनिएको छ, दुई देशबीचको सम्बन्धलाई थप सुदृढ पार्दै आपसी सिकाइलाई गहिरो बनाउन तयार छौँ। यसले द्विपक्षीय सम्बन्धको निरन्तर सुदृढ र स्थिर विकास प्रवर्धन गर्न हामी संयुक्त रूपमा सक्रिय भूमिका निर्वाह गर्न सिकौँ, सन्देशमा भनिएको छ। उज्यालो नेपाल पार्टीले जेन्जी आन्दोलनसँग सम्बन्धित घटनाक्रम, त्यसक्रममा भएको मानवीय क्षति, सार्वजनिक तथा निजी सम्पत्तिमा पुगेको क्षति, राज्य संयन्त्रको भूमिका, आदेश श्रृङ्खला तथा बल प्रयोगको औचित्यबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तत्कालै सार्वजनिक गर्न माग गरेको छ। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाले मंगलबार एक विज्ञप्ति सार्वजनिक गर्दै आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको अवस्थामा पनि हालसम्म सार्वजनिक नगरिनु दुःखद, चिन्ताजनक र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताएका छन्।
सरकारले सार्वजनिक सवारी साधनको भाडा दर समायोजन गर्ने तयारी थालेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यातायात व्यवस्था विभागले सार्वजनिक यातायात र ढुवानी क्षेत्रका सवारीको भाडा दर समायोजनको प्रक्रिया थालेको हो। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवले भाडा दर पुनःअवलोकनको लागि विभागले आन्तरिक तयारी गरिरहेको जानकारी दिएका छन्। भाडा दर बढाउन विभागले मात्रै तयारी गरेर हुँदैन, मन्त्रालयको कन्सर्न लिन आवश्यक छ, उनले भने। तर इन्धनको मूल्य नै बढेर आएकाले सार्वजनिक सवारी साधनको भाडा दर बढाउने आन्तरिक तयारी थालेका छौँ। यसबारे बिहिबारसम्ममा केही निष्कर्षमा पुग्नेछौँ। पेट्रोलियम पदार्थको मूल्य बढेपछि यातायात व्यवसायीले गाडी भाडा समायोजन गर्न माग गरेका छन्। त्यस्तै अर्को समाचार, संसदमा 5 सिट जितेको राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेता ज्ञानेन्द्र शाही बन्ने भएका छन्। राप्रपाबाट प्रत्यक्षमा चुनाव जित्ने उनी एक्ला उम्मेद्वार हुन्। राप्रपाले अघिल्लो चुनावभन्दा यसपटक कमजोर प्रदर्शन गरेको छ। 2079 सालको निर्वाचनमा प्रत्यक्षमा 7 र समानुपातिकमा 7 गरी कुल 14 सिट जितेको थियो। यसपटक प्रत्यक्षमा 1 र समानुपातिकमा 4 गरी राप्रपा 5 स्थानमा खुम्चिएको छ। अघिल्लो संसदमा पाँचौं ठूलो दलको हैसियतमा रहेकोमा यसपटक छैटौंमा झर्यो। लामो इतिहास बोकेको राप्रपालाई भर्खरै खुलेको श्रम संस्कृति पार्टीले उछिनेको छ। दर्शकवृन्द, त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले प्रतिनिधि सभा निर्वाचनमा जिते पनि देश र जनताले जित्न बाँकी रहेको बताएका छन्। ललितपुरमा मंगलबारदेखि सुरु अभिमुखीकरणमा उनले सबै नेपालीहरूलाई मेरो लागि सरकार छ भन्ने महसुस गराउने गरी काम गर्नुपर्ने बताएका छन्। भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्ने गरी आगामी सरकारले काम गर्नुपर्नेछ। अर्यालले निर्वाचनमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहप्रतिको आशा, भरोसा, विश्वासको कारण जनताको विश्वास प्राप्त भएको बताएका छन्। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गरेकोमा नेकपा एमालेलाई धन्यवाद दिएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले धन्यवाद ज्ञापन गर्न एमाले नेतृत्वलाई बालुवाटारमा आमन्त्रण गरेकी थिइन्। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार एमाले नेतात्रय ईश्वर पोखरेल, त्यस्तै प्रदीप गेवाली र महेश बर्तौला बालुवाटार पुगेका थिए। प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण वातावरणमा निर्वाचन सफल पार्न भूमिका खेलेको भन्दै धन्यवाद दिएकी हुन्। उनले भनिन्, यो कठिन अवस्थालाई शान्तिपूर्ण रूपमा निकास दिने एकमात्रै विकल्प निर्वाचन नै थियो। राष्ट्रपतिको जिम्मेवारी सम्झेर यहाँहरूले जुन सहयोग भूमिका खेलिदिनु भयो र निर्वाचनमा सक्रिय सहभागिता जनाइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। त्यस्तै गए राति वर्षासँगै चलेको हावाहुरीले खोटाङमा दर्जनौं घरगोठ तथा विद्यालयको छाना उडाउँदा करोडौंको क्षति भएको छ। गए राति करिब 8 बजेबाट सुरु भएको वर्षासहितको हावाहुरीले जिल्ला स्थित विभिन्न ठाउँका दर्जनौं स्थानीयवासीको घर गोठ तथा केही विद्यालयका छाना उडाएको छ। हावाहुरीले हलेसी तुवाचुङ नगरपालिका 3 च्यास्टिन टार स्थित छोर्टिपा स्थित एउटै टोलका 15, केही सोही नगरपालिकाका बाहुनी डाँडा र धितुङका स्थानीयवासीको 15 घरको छाना उडाएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यस्तै अर्को समाचार, धादिङ 1बाट निर्वाचित रासोपा सांसद आशिका तामाङले आफ्नो क्षेत्रमा कुनै पनि राजमार्गमा सडक उपभोग्य शुल्क उठाउन नदिने अडान दोहोर्याएकी छन्। सर्वोच्च अदालतको 2082 माघको 28 को आन्तरिक आदेश अनुसार राजमार्गमा कर असुली गैरकानुनी भएको उनले बताएकी छन्। मलेखुदेखि ताल्तीसम्म सवारी शुल्क नलाग्ने उद्घोषपछि क्षेत्राधिकार नाघेको आलोचना आएपछि उनले स्पष्ट पारेकी हुन्, स्पष्टीकरण दिएकी हुन्। सम्बन्धित निकायलाई तत्कालै यस्तो गतिविधि बन्द गर्न निर्देशन दिँदै अवज्ञा गरे नगर प्रमुख वा अध्यक्ष विरुद्ध अदालतको अपहेलना मुद्दा चलाउने चेतावनी दिएकी छन्। संविधान अनुसार ढुवानी कर निषेध रहेको उनले उल्लेख गरेकी छन्। त्यस्तै अर्को समाचार, रासोपाका सांसद सुदन गुरुङले आफूले तलब भत्ता नलिने बताएका छन्। पार्टीको अभिमुखीकरण कार्यक्रममा सहभागी हुन पुगेका सांसद गुरुङले आफू तलब भत्तासहित सरकारी सेवा सुविधा नलिने बताएका छन्। उनले भने, म तलब खान्न, किन खानु, हामी आफै सक्षम छौँ। उनले गाडी पनि नचढ्ने बताएका छन्। यद्यपि सांसदहरूलाई गाडीको सुविधा हुँदैन।
त्यस्तै सुर्खेतकी 16 वर्षीय इनिसा विश्वकर्माको सामूहिक बलात्कारपछि हत्या प्रकरणमा दोषीलाई कारबाही नगरे देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी दिएको छ। दलित अधिकार सञ्जाल उदयपुरले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै तत्कालै कडा कारबाही माग गरेको हो। घटनाको यति दिनसम्म पनि ठोस कारबाही नभएको भन्दै सञ्जालले आक्रोश व्यक्त गरेको छ। दोषीलाई कानुनी कारबाही र पीडित परिवारलाई क्षतिपूर्ति दिन माग गरिएको छ। सम्बोधन नभए आन्दोलनमा उत्रिने चेतावनी दिँदै दलित समुदायमाथि न्याय कार्यान्वयन कमजोर भएको आरोप लगाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले हालैको निर्वाचनमा प्राप्त ऐतिहासिक जनादेश जोगाउन सबै जिम्मेवार बन्नुपर्ने बताएका छन्। सांसद अभिमुखीकरण कार्यक्रममा उनले जनताले दिएको बलियो भरोसालाई कार्यान्वयन मार्फत न्याय गर्नुपर्नेमा जोड दिएका हुन्। रासोपाले करिब 2/3 सिट र 48% मत पाएको बताउँदै यसलाई अद्भुतपूर्ण जनादेश भने। विगतका सरकारका अस्थिरताको उदाहरण दिँदै उनले स्थायित्व र सुशासनमा केन्द्रित हुन आग्रह गरेका छन्। सांसदहरूलाई पारदर्शी बन्न, संविधान अध्ययन गर्न र जनताको गुनासो सुन्न सुझाव दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभियोग पत्र संशोधन विरुद्ध परेको रिट सर्वोच्च अदालतमा मंगलबार पनि सुनवाई भएको छैन। बहस नसकिएपछि मुद्दा बिहिबारसम्मको लागि हेर्दा हेर्दैमा राखिएको छ। बुधबार घोडे जात्राको सार्वजनिक बिदा भएकाले अब आज घोडे जात्राको सार्वजनिक बिदा भएकाले अब बिहिबार भोलि सुनवाई हुन लागेको हो। न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले यस मुद्दामा सुनवाई गरिरहेको छ। उक्त इजलासले उस्तै माग भएका तीनवटै रिट एकसाथ सुनवाई गरिरहेकोमा हेर्दा हेर्दैमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभामा निर्वाचित 182 सांसदलाई अभिमुखीकरण गरिरहेको छ। कार्यक्रममा संसदीय मूल्य र आचरणबारे प्रशिक्षण दिँदा गोर्खा एकका सांसद सुदन गुरुङले बिना प्रमाण प्रमाण छ भन्न पाइन्छ कि भनेर प्रश्न उठाएका छन्। गगन थापाले संसदमा प्रमाण दावी गरेको प्रसङ्ग सङ्केत गरेका थिए। पूर्व सचिव सुरेश अधिकारीले संसदमा झुटो दावी गर्न नपाउने स्पष्ट पारे। रासोपा प्रवक्ता मनिष झाले उक्त विषयमा बारम्बार आपत्ति जनाए पनि कारबाही नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका दुई नवनिर्वाचित सांसद विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सिन्धुली 1 का धनेन्द्र कार्की र उदयपुर 2 का सूर्यबहादुर तामाङ विरुद्ध एमाले उम्मेद्वारहरूले उम्मेदवारी अयोग्य रहेको दावी गरेका छन्। उनीहरूले निर्वाचन आयोगको निर्णय बदर गरी आफूलाई निर्वाचित घोषणा गर्न माग गरेका छन्। रिटमा दुवै उम्मेद्वार नाम दर्ता गर्दा कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको आरोप लगाइएको छ। कानुन अनुसार कालो सूचीमा रहेका व्यक्ति उम्मेद्वार बन्न नपाउने भएकाले उनीहरूको उम्मेदवारी अवैध भएको जिकिर गरेका छन्।